प्रश्नोत्तर। विश्व शान्ति गुरु दलाई लामा पुस्तकका लेखकले दलाई लामासँग अध्यात्मबारे विभिन्न प्रश्न सोधेका छन्। पाठकको लागि रोचक लाग्न सक्ने भएकोले केही प्रश्न तथा त्यससँग सम्बन्धित दलाई लामाका उत्तर यहाँ समावेश गरिएका छन्। तपाईँ मृत्युबारे के सोच्नुहुन्छ? खासै केही सोच्दिनँ। मृत्यु जीवनको एउटा भाग हो। मृत्यु अपरिहार्य छ। यसको सम्बन्धमा विचार गरेर यो बदलिँदैन। मृत्युको सम्बन्धमा आतुर हुनाले कुनै लाभ छैन। मृत्यु हुनु पुरानो वस्त्रलाई त्याग्ने अथवा बदल्ने जस्तै हो। के तपाईँ मृत्युदेखि डराउनुहुन्छ? बिचरा, मलाई कुनै यस्तो चिजदेखि भयभीत हुने के आवश्यकता छ? मृत्यु अपरिहार्य छ। हाम्रो जीवनको एक भाग हो। शान्ति मृत्युको जवाफ हो। आफ्नो अन्तिम समयमा तपाईँ जति धेरै शान्त बनिरहनुहुनेछ, त्यो तपाईँको लागि त्यति नै सहज स्थिति हुनेछ। लाग्छ मृत्युको विचारले तपाईँलाई तनाव दिँदैन। जुन चिज हरेक सजीव वस्तुको साथमा हुन्छ त्यसलाई असाधारण मान्नु हुँदैन। त्यसको ज्ञान हामीलाई मुक्त गर्ने खालको हुनुपर्छ, डराउने खालको होइन। धेरै मानिसहरू मृत्युदेखि किन डराउँछन्? मानिसहरू मृत्युदेखि यसकारण डराउँछन्, उनीहरू कुनै अपरिचित गन्तव्यमा गइरहेको ठान्छन्। उनीहरू मृत्यु दर्दनाक हुन्छ भन्ने सोच्छन्। मृत्युतर्फ लिएर जाने प्रक्रिया प्राय दर्दनाक हुन सक्छ। यो सत्य हो, मृत्यु स्वयं दर्दनाक हुँदैन। हामी मृत्युको सम्बन्धमा अधुरो हुन्छौँ। हामीलाई मृत्यु कहिले र कहाँ अथवा कसरी हुनेछ भन्ने थाहा हुँदैन। मृत्यु एउटा अत्यधिक महत्त्वपूर्ण अनुभव हो। मृत्युको समयमा हाम्रो मनोदशाले हाम्रो भविष्यको पुनर्जन्मको गुणवत्ता निर्धारित गर्न सक्छ। तपाईँ अतीतबारे के सोच्नुहुन्छ? अतीतबारे बताउनु एउटा यस्तो प्रक्रिया हो जसको वर्णन गर्न सजिलो छैन। कुनै चिज तपाईँको अवचेतन स्मृतिबाट बिना प्रयास बाहिर निस्कन्छ, त्यही अतीत हो। तपाईँलाई पूर्ववर्ती जीवनहरूबाट मृत्युको कुनै अनुभूति छ? पुनर्जन्मले विभिन्न स्तरमा कार्य गर्छ। कसैले पनि पूर्ण रूपबाट पछिल्लो व्यक्तिको रूपमा जन्म लिँदैन। तपाईँ जुन व्यक्तिको पुनर्जन्म हुनुहुन्छ, तपाईँमा उसको केही भाग मात्रै हुन्छ। म आफूमा अलौकिक शक्ति भएको दावी गर्दिनँ। मसँग कुनै प्रकारको अलौकिक शक्ति छैन। मसँग अतीतका केही क्षणिक स्मृति छन् जुन आउने जाने गरिरहन्छ। के पुनर्जन्म लिने व्यक्तिले अपराजय अनुभव गर्छ? कोही पनि अपराजय हुँदैन। मानव शरीर अपराजय हुँदैन। प्रत्येक व्यक्ति वृद्ध हुन्छ तथा प्रत्येक व्यक्तिको अन्ततः मृत्यु हुन्छ। म पनि तिनै शारीरिक चुनौतीहरूको सामना गर्छु जसको तपाईँ गर्नुहुन्छ। हालसालै मलाई निकै पेट दुख्यो। केही समय पहिला मलाई आँखाको समस्या भएको थियो। म पनि बिरामी हुन्छु। के पुनर्जन्म हुन्छ? यसमाथि धेरै मानिसहरूको शङ्का छ। ब्रह्माण्डमा यस्ता अनेक चिजहरू छन् जसलाई स्वीकार्न हाम्रो लागि कठिन हुन्छ। पुनर्जन्मलाई पनि तिनैमध्ये एक मान्न सकिन्छ। विश्वलाई पुनर्जन्म वास्तविक हो या होइन भनेर विश्वास दिलाउने काम मेरो होइन। यसले मूलभूत मानवीय गुणहरू जस्तै प्रेम र करुणालाई प्रभावित गर्दैन। प्रेम र करुणामा विश्वास गर्नको लागि र चीनद्वारा तिब्बतलाई आफ्नो क्षेत्रमा मिलाउनमा विश्वास गर्नको लागि पनि तपाईँलाई पुनर्जन्ममा विश्वास गर्ने आवश्यकता छैन। यस विश्वमा केही पनि विचित्र छैन। के तपाईँसँग आफ्ना पूर्ववर्ती जन्महरूको विशिष्ट स्मृतिहरू छन्? ती कहिले पनि विशिष्ट हुँदैनन्, तर मलाई कैयौँ पटक म यहाँ पहिला पनि आइसकेको छु भन्ने कुरामा दृढ अनुभूति भएको छ। म यी चिजहरूको बारेमा धेरै सोच्दिनँ। के दलाई लामाले निजी मित्रता गाँस्छन्? निश्चित रूपमा विश्वभरि मेरा अनेक मित्र छन्। म राजनैतिक आचार संहितामा विश्वास राख्दिनँ। म प्रेम र करुणामा विश्वास राख्छु। मेरा मित्रता सामान्यतया कुनै प्रत्याशामा आधारित हुँदैन। मेरा यस्ता अनेक महान मित्र छन् जसबाट मैले धेरै कुरा सिकेको छु। पारस्परिक मानव सम्बन्धहरूको विषयमा तपाईँको विचार के छ? मेरो मान्यता अनुसार दुई प्रकारका सम्बन्ध हुन्छन्। पहिलो प्रकारको सम्बन्ध काम अथवा शारीरिक आकर्षणमा आधारित हुन्छ। यसको मुख्य लक्ष्य शारीरिक सन्तुष्टि हुन्छ। म यस्तो खालको सम्बन्ध स्थापित गर्नलाई कुनै निर्णय दिइरहेको छैन। त्यो अनिवार्य रूपमा दुई वस्तुहरूको बीचमा हुन्छ। अर्को खालको सम्बन्ध एक अर्काका गुण र विशेषताहरूको लागि अत्यधिक सम्मानमा आधारित हुन्छ। यस्तो खालको सम्बन्ध अधिक राम्रो हुन्छ किनकि यस्तो सम्बन्ध शारीरिक आकर्षणको तनावबाट मुक्त हुन्छ। के तपाईँ शारीरिक सुखको कमी अनुभव गर्नुहुन्छ? म ती विषयबारे सोच्दिनँ। मैले शारीरिक सुखको आनन्द लिन पूर्ण रूपमा सम्भव थियो, तर मैले यसको अनुसरण नगर्ने निर्णय गरेँ। यो मेरो लागि सही सिद्ध भयो। हुनसक्छ सबैको लागि यो सही हुँदैन। बौद्ध भिक्षुको लागि ब्रह्मचारी हुनु किन अपेक्षित हुन्छ? मेरो मान्यता अनुसार सम्भोगको कारण कुनै व्यक्ति र बच्चाहरूप्रति पनि स्नेह भावना उत्पन्न हुन सक्छ र यो साधकको जीवनको लागि सही प्रमाणित हुँदैन। यही कुराको विचारबाट ब्रह्मचार्यमाथि बल दिएको हो। जब तपाईँ अन्य मानिसहरूको सहायताको लागि भिक्षु बन्ने निर्णय गर्नुहुन्छ, तपाईँ निजी आसक्तिहरू विचलित नहुनुहोस् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बौद्ध धर्ममा ब्रह्मचार्यमाथि सम्भोग पाप मानेर बल दिएको होइन, बरु यस्तो सम्भोगको परिणामहरूलाई ध्यानमा राखेर बल दिइएको हो। के तपाईँ युवा अवस्थामा सम्भोगबारे सोच्नुहुन्थ्यो? एक सामान्य व्यक्ति झैँ म पनि सम्भोगलाई लिएर जिज्ञासु थिएँ। निश्चित रूपबाट मैले ब्रह्मचर्यको प्रतिज्ञा लिएको थिएँ। एकपटक यस्तो गर्ने बित्तिकै तपाईँ आफ्ना इच्छाहरूलाई परिष्कृत गर्न सिक्नुहुन्छ। के तपाईँ निजी क्षणहरूमा सम्भोगबारे सोच्नुहुन्छ? म एक जिज्ञासु व्यक्ति हुँ। मैले निश्चित रूपमा यस्तो गरेको छु, तर यो धेरै समय पहिलाको कुरा हो। यसभन्दा बाहेक एक साधकको रूपमा मेरो प्रशिक्षणले पनि म यसद्वारा विचलित नहुनको लागि तयार भएँ। तिब्बती बौद्ध धर्म र व्यवहार विज्ञानको बीचमा कसरी सम्बन्ध जोडिएको छ? बौद्ध धर्मले मानव चेतना र मानव व्यवहार विषयक गहन अन्तर्दृष्टि प्रदान गर्छ। बौद्ध गुरुहरूद्वारा प्रयुक्त भाषा आधुनिक वैज्ञानिक शब्दावली र पारिभाषिक शब्दावलीको साथमा मेल खाँदैन, यो सत्य हो। तर उनीहरू जुन सम्बन्धमा कुरा गरिरहेका छन् ती तिनै प्रश्नहरू हुन् जसको जवाब वैज्ञानिकहरू खोज्ने प्रयास गरिरहेका छन्। के तपाईँ विश्वका धेरैभन्दा धेरै मानिसले बौद्ध धर्मलाई अङ्गीकार गर्नुपर्छ भन्ने सोच्नुहुन्छ? यो मेरो विचारधाराभन्दा पूर्ण विपरीत छ। यदि विश्व अझै अधिक करुणामय भयो भने मलाई निकै खुसी लाग्नेछ। मेरो मान्यता अनुसार समस्त आध्यात्मिक अभ्यासहरूको आधार प्रेम हो। बौद्ध धर्म सत्यको खोज गर्ने प्रत्येक मार्गमध्ये एउटा मार्ग हो। म ती मानिसहरूको विरुद्धमा छु जो आफ्नो धर्म परिवर्तनतर्फ उन्मुख छन्। बौद्ध धर्म प्रेम र करुणामय जीवन व्यतीत गर्ने एउटा मार्ग हो। यो तर्कसङ्गत व्यावहारिक तरिकाबाट आफ्नो आसपासको विश्वलाई बुझ्ने एउटा तरिका हो। यो जीवनलाई छुने बुझ्ने एउटा मार्ग हो। म यही एउटा मार्ग हो भन्दिनँ। धर्म परिवर्तनबारे तपाईँको के विचार छ? म कुनै प्रकारको धर्म परिवर्तनको पक्षमा छैन। धार्मिक विश्वास अथवा आध्यात्मिक खोज निजी चयन अथवा सङ्कल्प शक्तिको मामला हो। यसलाई कसैमाथि पनि लाद्न सकिँदैन। कोही पनि कोही अन्य व्यक्तिको तर्फबाट धार्मिक अथवा आध्यात्मिक बन्न सक्दैन। म बहिष्कार गर्ने धर्महरूमा विश्वास राख्दिनँ। धर्म कहिले पनि कसैलाई बहिष्कार गर्नुसँग सम्बन्धित हुँदैन। मेरो भगवान तिम्रो भगवानभन्दा श्रेष्ठ छन् भन्नु खतरनाक र घातक हुन सक्छ। यो आफ्नो सङ्कीर्ण विश्वासहरूलाई अरूमाथि लाद्नु जस्तै हो। के तपाईँ आध्यात्मिक यात्रा एकाङ्की यात्रा हो भन्ने सोच्नुहुन्छ? भौतिक विश्वमा धेरै चिजहरू एक अर्कासँग जोडिएका छन्। कुनै एक व्यक्तिद्वारा सुरु गरिएको एउटा निश्चित कार्यलाई कोही अन्य व्यक्तिद्वारा पूर्ण गर्न सकिन्छ, तर आध्यात्मिक जीवनमा यो कुरा लागू हुँदैन। बौद्ध धर्ममा हामी कसैले पनि तपाईँको तर्फबाट आध्यात्मिक पूर्णता प्राप्त गर्न सक्दैन भन्ने मान्छौँ। यसलाई निजी रूपबाट गर्नु आवश्यक हुन्छ। बुद्धको तिमी स्वयं आफ्नो आश्रय हौ, कोही अन्य तिम्रो आश्रय कसरी हुन सक्छ भन्ने शिक्षाको सम्बन्धमा के भन्नुहुन्छ? यो एक प्रकारबाट सम्पूर्ण बौद्ध धर्मको सार हो। जसरी आध्यात्मिक खोजबारे कुरा गरे जुन अन्तिममा व्यक्तिमा निर्भर हुन्छ, बुद्धको यस भनाइको तात्पर्य यही हो। आध्यात्मिकता कुनै पनि धर्मभन्दा पर हुन्छ, त्यसैले त्यस सीमासम्म यसले सबै मानिसको सहायता गर्छ। तर यदि मानिसहरू आफ्नो धार्मिक विश्वासको पालना गर्न चाहन्छन् भने यसमा मलाई कुनै आपत्ति छैन। म एउटा यस्तो सिद्धान्तको समर्थक हुँ जसले सहसंवेदनशील प्राणीहरूप्रति संवेदना राख्ने र तिनलाई बुझ्नेमाथि बल दिन्छ। के विश्व यस्तो अवस्थामा प्रवेश गरिरहेको छ जहाँ विज्ञान र धर्मबीच विभाजनको रेखा धमिलो हुँदैछ? धर्म विश्वासको साथमा एउटा विज्ञान पनि हो, जबकि विज्ञान विश्वासको खोजमा एउटा धर्म हो। धर्म र विज्ञान अनेक रूपहरूमा एकाकार हुन्छन्। हामीले मात्र एक समान आधार खोज्नु आवश्यक छ। तपाईँ आफूलाई धार्मिक भन्नुहुन्छ या आध्यात्मिक? म स्वयंलाई परिभाषित गर्दिनँ। म के मान्छु भने म अधिक आध्यात्मिक, सम्भवतः अधिक आत्मविश्लेषी हुँ। मेरो मान्यता अनुसार आन्तरिक चेतना, प्रार्थना अथवा मननको सट्टा आत्मविश्लेषणबाट आउँछ। दलाई लामा कसरी ती सीमालाई नाघेर पश्चिमसम्म पुगे जसको बौद्ध धर्मको साथमा कुनै पूर्व सम्बन्ध थिएन? उनीहरूको सौम्यता र सरलता प्रमुख कारक हो। उनीहरू स्वयंलाई अत्यन्त ज्ञानी स्वरूप र अन्य अदीक्षित मानिसहरूको बीचमा कुनै अन्तर हुन दिँदैनन्। उनीहरू यी सबैलाई निकै सरल प्रतीत गराउँछन्। उनीहरू कहिल्यै पनि आदेश दिँदैनन्। उनी सधैँ आफूलाई सौम्यतापूर्वक ती सबै सोच्नको लागि उक्साउँछन्। यी सबैको कारण भनेको बौद्ध धर्म एक धर्मान्तरण दर्शन होइन।